नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमाल आजभोलि चर्चामा छन्। नेपाली चेली तथा बलिउडकी सुपरस्टार मनिषा कोइरालालाई यतिखेर भारतीय मिडियाहरूले खेलिरहेका छन्। कारण उनले आफ्नो राष्ट्रियताको पक्षमा दरिलो अडान लिइन्। नेपालका मन्त्रीले गरेको ट्विटमा आफ्नो रिट्विट गर्दै उनले लिपुलेख नेपालको नै भएको धारणा राखेपछि भारतीय मिडिया उनको पछि लागेको हो। उनलाई हदभन्दा बढी गाली गरिएको छ। भारतको नुनपानी खाएर भारतसँगै पौठेजोरी खेलेको जस्ता गम्भीर र वाहियात खालका टिप्पणीहरू भारतीय मिडियाले उनी सामु गरेका छन्। नेपालको नयाँ नक्साबारे परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीको ट्विटमा टिप्पणी गरेका आधारमा भारतीय टिभी, एबीपी न्युज सहित अन्य सञ्चार माध्यमले तुच्छ रूपमा गाली गलौज समेत मनिषा कोइरालालाई गरेका छन्। त्यसपछि भारतका अधिकांश मिडियाले मनिषा कोइरालालाई भारतबाट निकाला गर्नुपर्ने सम्मको सम्प्रसारण गरेका छन्। उनको एउटा ट्विटले अहिले भारतमा निकै ठुलो हल्लीचल्ली मचिएको छ। आफ्नो करियरपछि नेपालमा नै जन्मथलो भएका कारण मनिषा भारतसँग डराएकी छैनन्। सम्भवतः नेपाल फर्किएपछि उनी नेपाली राजनीतिमा सक्रिय हुने समेत अनुमान गरिएको छ। भारतमा मनिषा कोइरालाले नेपालप्रतिको माया दर्शाउँदा यतिखेर भारतीय मिडियाको शिकार बन्नु परेको छ। उनी अहिले भारतीय मिडियाका कारण एक किसिमले मानसिक प्रभावमा समेत छन्। यही बेला महानायक राजेश हमालले पनि यो विषयमा आफ्नो अभिव्यक्ति सार्वजनिक गरेका छन्। महानायक राजेश हमालले भनेका छन्, मनिषा पनि हाम्रै हुन् र लिपुलेख पनि हाम्रै हो। दुवैको माया उत्तिकै छ। देशको माया त सबैलाई लाग्छ नि। आफ्नो सामाजिक सञ्जालमा सीमा विवादबारे आफ्नो अभिव्यक्ति प्रस्तुत गर्दै महानायक राजेश हमालले लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्र भारतले विवाद निकाल्नु दिवा सपना भएको आरोप समेत लगाएका छन्। राजनैतिक र सरकारी पक्षबाट आफ्नो जमिन फिर्ता गर्ने गरी विवाद टुङ्गाउनु पर्ने समेत राजेश हमालको तर्क रहेको छ। हमालले प्रधानमन्त्री केपी शर्मा ओली र यो सरकारको निर्णयको प्रशंसा गर्दै धन्यवाद समेत व्यक्त गरेका छन्। उनले विभिन्न कालखण्डमा धेरै सरकार आए पनि यो सरकारले ऐतिहासिक क्षण नेपाली माझ दिएको दावी गरेका छन्। अब जमिन पनि ल्याउनुपर्छ, हमालले फिल्मी फण्डासँग भनेका छन्। मनिषा कोइरालालाई भारतमा समस्या हुन्छ भने हामी सपोर्ट गर्नुपर्छ। अन्य नेपालीहरू पनि भारतमा समस्या पर्छ भने नेपाल सरकारले त्यसको अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्छ। तर थिचोमिचो सहेर सीमा मिच्न दिएर अबका दिनमा राजनैतिक पार्टीहरू विरोध मात्रै गरेर बस्न नहुने हमालको भनाइ छ। महानायक राजेश हमालले अङ्ग्रेजीमा नेपालीको लिपुलेख र लिम्पियाधुरा कालापानी क्षेत्रलाई नेपालको प्राकृतिक आधार भएको बताउँदै भारतलाई अङ्ग्रेजीमा विवादबारे अभिव्यक्ति दिएका छन्। उनले तीन देशको आपसी सहकार्य र सहयोगी भावनालाई अघि सार्नुपर्ने र नेपालको जमिनमाथि अतिक्रमण गर्न नहुने पनि बताएका छन्। छिमेकी राष्ट्र छिमेकी जस्तो भएर बस्नुपर्छ, हमालको तर्क छ। यहाँ ठुलदाई र सानदाईको जस्तो भावनाले भारतले काम गरिरहेको छ, जसको कारण नेपाल हरेक समय प्रताडित भएको छ। यो हरेक नागरिकको चासो र चिन्ताको विषय हो। मनिषा र लिपुलेख दुवै हाम्रा हुन्, महानायक राजेश हमालले दिए भारतलाई अङ्ग्रेजीमा उत्तर। खबर प्रस्तुत गर्ने खबर कस्तो लाग्यो कृपया जस्ताको तस्तै प्रतिक्रिया जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै तपाईँ हामी मार्फत कस्ता खबर हेर्न र सुन्न चाहनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। धेरै धेरै धन्यवाद, नमस्कार।